मर्निङ साथीहरू, के छ सबैजनाको हालखबर? आज यहाँ मेथाङमा एकदम गुड मर्निङ रहेको छ। As you can see, weather is very beautiful. हामीलाई अरू खालको मर्निङको मतलब छैन, अलिक गुड मर्निङको मतलब छ। आज गुडवाला मर्निङ छ एकदमै। यस्तो ब्युटिफुल वेदर छ, यस्तो ब्युटिफुल वेदर छ। निलो आकाश, बादल हराएको सूचना जस्तो खालको छैन, यो थोपो बादल छैन, निलो घाम पनि मिठो छ, चिसो चाहिँ चिसो छ एज you can C होइन। अब स्वेटर लाउनु थाल्यो हो तर जे होस् एकदम राम्रो वेदर छ। अनि अब न्यास्रो पनि फिल भइरहेको छ, किनभने आज बाबा माम पनि गइस्यो, सवारी भइबक्स्यो उहाँहरू काठमाडौँतिर। अब यहाँ खालि रिकमा म, जुरेली मिस, कालु, भलु, झिली, मिली, तिरी, मिरी, सागर किस्ने बसन्ते, बादल वर्षा बिजुली, कोही छुटाउनु त छुटाइन। अनि त्यसपछि अनि सारेगम पध नि एउटा त चिल्ले लिएर गइ त हाल्यो है। तर अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो, यो पनि प्राकृतिक कुरामा एकदम राम्रै कुरा हो, अब त्यो चिलको पनि त बच्चाहरूले खान पायो नि त भनेर होइन। अब चिलको पनि पेट भर्यो, अब ऊ पनि यही प्रकृतिकै त हो, हामीले चल्ला राखेर त चिलकोले पनि त खान पाउँछ नि त होइन। होइन भने त बिचरा ऊ पनि जङ्गलतिर कन्दमूल खोज्नुपर्छ, जङ्गलतिर कन्दमूल छैन होला भनेर। अब हाम्रो लाइफमै फर the first time कुनै कुखुराको चल्ला चिलले लिएर गएको भए त रुवाबासी हुन्थ्यो होला होइन। तर हामीलाई बानी परिसक्यो के यस्तो यो मर्ने मार्ने उडाउने यस्तो कुराहरू धेरै देखिसक्यौँ हामीले। माया त लाग्छ नि, अब अन्डादेखि देखेको है, अन्डा हुर्काएको सबै कुरा गरेर आहा कस्तो राम्रो भनेको कुरालाई चिलले उडाउँदाखेरि त माया त लाग्छ। तर अब के गर्नु, अब चिलको पेट भर्यो भनेर पोजिटिभली लिउँला भन्दै आजको शुभ बिहानी आफ्नै बारीको उखु खाएर साथीहरू। बाबा माम पनि गइहाल्छ्यो, अहिले त कहाँ चरीकोट पुगिसक्यो होला, बिहानै गइस्यो। उखु खानै आउँदैन कि फेरि मलाई, रिकमालाई सिकान भनेर भनेको, रिकमा उता त्यहाँ कुखुराहरूमा बिजी भई। अब त्यो चाहिँ उता सर्लाहीतिर खुब उखु खान्थ्यो नि त त्यसले, त्यसलाई थाहा छ कि कतापट्टिबाट टोकेर भने कतापट्टिबाट रस राम्रो आउँछ भनेर, मलाई थाहा छैन है। ट्राइङ my best, नजिस्काउनु। अनि अर्को कुरा, ओहो गाई दङ्ग। आज बिहान मैले गाईलाई गोठमा त्यहाँ यसो भेट्न गएको, निकाल्नु नि त पऱ्यो नि त घाम तपाउनु भनेर ऊ त्यहाँनिर लगेर राखेको छु है। गाईले मलाई बिहानै बिराज घर त तातो रहेछ गरेँ। अनि मैले पनि हो त नि, अब के सोचेको छौ त तिमीले, जस्तो पाए त्यसै ठाउँमा राख्छु भनेर भन्ने, दुइटै खुसी छन्। अनि तातो चाहिँ तातो छ जे भए पनि। अब ढोका अझै बनेको छैन साथीहरू, भित्र लिपलाप गर्न बाँकी नै छ। बाबु गाई त फेरि हराइहाले। अनि जस गाई is happy, कुखुराको खोर अझै बनाउन बाँकी नै छ। काम जति स्लो भए पनि we are also happy. त्यो गाईलाई बिहान ट्याक्क निकाल्न जाने बेलामा आहा कस्तो मजाको तातो ठाउँ है भनेर, घाम पनि फेरि त्यो झ्याल खोलिदियो भने यस्तो मजाले घाम आउने रहेछ कि बिहान। राम्रो लाग्यो, राम्रो लाग्यो, ठिक छ। विको वज्रदन्ती। ए रिकमा, यो सर्लकै झ्वाप्पै टोक्ने हो यो कि यसलाई पनि सानो सानो पिस बनाउने हो? ट्राई गर्नु नि। भएन, यसलाई काट्नुपर्छ जस्तो छ।
Viraj, don't.
Don't laugh, okay?
Yeah.
होइन?
त्यो एउटा चाहिँ त अब आफ्नो स्किलले खा क्या, म त्यसपछि सिकाउँछु।
ल ल, यत्रो भयो भने चाहिँ अब खान पनि सजिलो हुन्छ नि त। गुलियो मात्रै हो र, गुलियो। ओ मिठो रहेछ रिकमा। खाने आएन क्या मलाई। अब हुरहुरी कमेन्ट आउँछ, दाइ यसरी खानु भनेर भन्नु ल कसरी हो भनेर।
जाने नि नजाने पनि उखु खाने भनेको मुखमा हालेर चपाउने त हो। हाय हाय बवाल। मलाई लाइफमा सबभन्दा मन नपर्ने कुरा चाहिँ अब यो उखु खाँदाखेरि पनि त्यो निकालेर फाल्नु पर्दैन नि त, मन पर्दैन। अनि त्यो यो बाहिर निक्लेर ब्रस गर्ने मान्छे मलाई यस्तो मन पर्दैन, यस्तो मन पर्दैन। कसैको घरमा जाँदाखेरि त्यो बैठक कोठासम्म पनि ngिची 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 गरेर ब्रस गर्न आउनेहरू हुन्छ नि, सिङ्कमा बसेर टक्क दाँत हेर्दै गर्ने हो, बाहिर ल्याएर गिजी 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 गर्नु जस्तो घिनामर्दो काम के पनि होइन। त्यो र ठाउँ ठाउँ थुकिरहने मान्छे मलाई मन पर्दैन। We can never be friends if you do that, okay? Be a good human being, be a clean human being. मिठो उखु ल, साह्रै मिठो। है मामु चरीकोट पुग्यौ? ए ए ल ल ल ल, राम्रोसँग जाऊ, घर पुगेर फोन गर। अँ आज ए आएर बाबु दाइले सुरु गरिसके। कहाँबाट आउनु मामु, छैन फोन गरेर फोन पनि उठाएनन्। अँ यस्तै छ, स्लो मोसन। ल ठिकै छ, राम्रोसँग गइस्यो, त्यो पुगेर फोन गर्छु है। ल ल मामु, ल ल बाई, ल हस्। हेर नि एउटा पनि बादल छैन कि, अब कहिले आउने हो बादल, कहिले पर्ने पानी। लगानमा आमिर खानले घनन घनन गरेर नाचे जस्तो गरेर नाचे भने पानी आउने हो कि नाच्दिउँ घनन घनन घन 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 गरेर फिल्म जस्तो हुने भए त नाचिदिन्थेँ नि, नाचेर पानी पर्ने भए। I miss rain, okay? यहाँ पानी पऱ्यो भने चाहिँ कस्तो राम्रो वेदर हुन्थ्यो क्या, योभन्दा पनि ब्युटिफुल वेदर हुन्थ्यो है। ए अर्को कुरा, एउटा कुखुरा बिरामी पऱ्यो नि हाम्रो। ए भाले हट त एकचोटि भलु, यसले भेट्यो फेरि म यिनीहरू यस्तो फुर्तिलो छन् नि होइन, अरू सबै फुर्तिलो छन्, गनाएको पनि सके है। अब यो एउटा कुखुरा चाहिँ यहाँ आऊ त बाबु, ए भलु हट, यसलाई यो तिरिमिरी यसलाई
खै भोलि छोड त, के भयो?
होइन कोदो रहेछ, यसलाई के भयो भन्ने मैले बुझ्नै सकिनँ के। यस्तो हुन्छ कि। ए हट्न तिमीहरू एकछिन, तिमीहरू त फुर्तिलो छ त, यहाँ किन हस्पिटल आएको तिमीहरू? भाग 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 भाग। फुर्तिलो मान्छे हस्पिटलतिर आउने होइन। यहाँ अहिले यहाँ हाम्रो हस्पिटल भइरहेछ। यस्तो गऱ्यो भने हेर है, यस्तो गऱ्यो भने यो उभिँदै उभिँदैन के, डरिहाल्छ। अनि खुट्टामा केही इन्फेक्सन हो कि भनेर त्यो नुन र पानीमा एकछिन चोपाल्दै हो बिहान होइन, तर पनि केही भएन। अनि यहीँबाट आची पनि गरिरहेछ अनि गनाइरहेछ कि यो कुखुरा। यस्तो यस्तो बेलामा चाहिँ यहाँ प्रब्लम हुने हो कि। अब हामी अब भेट होइन, हामीलाई केही खासै थाहा हुँदैन। अब यसो इन्टरनेटमा हेरेर यसको केही अर्ग्यानिक रेमेडी छ कि यसो होइन, होम रेमेडी, होममेड रेमेडीहरू छ कि भनेर पनि ट्राई गरेँ। त्यही हो, नुन पानीमा चोपालेर हेर्ने भनेर हो, तर त्यसपछि पनि खासै केही भएको त देखिनँ। अब यसो गाउँतिरको मान्छेहरूसँग सरसल्लाह लिएर यस्तो गऱ्यो भने के हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। तपाईँहरूलाई केही थाहा छ, आइडिया छ भने प्लिज लिएर सुन्नु। कुखुरा उठ्दै उठ्दैन, खालि बसिरहन्छ। अब बिरामी सिरामी त अब हामी केही न केही उपचार गरेर यसलाई ठिक पारिहाल्छौँ। तर आज हेर नि, हामी दुइटा उस्तै उस्तै देखेको कि, मेरो ढाका टोपी, मेरो स्वेटर अनि यसको कलर हामी उस्तै देखेको छ है।
तिमीहरू एकदम
तिमी बिरामी पर्न पाउँदैनौ, तिम्रो लागि के गर्नुपर्छ हामी गर्छौँ, टेन्सन नलिऊ। अहिलेको लागि यहाँ डोकोभित्र बस, किनभने डर त तिमीलाई चाहिँ भालु ओइ ओइ ऊ आइसक्यो, ठुङ्गिहाल्छ कि यो भलुले पनि।
त्यसले ठुङ्न आउँछ है।
धेरै ठुङ्गिन्छ भने तँलाई पनि फेरि म सिठी लगाइदिन्छु नि, फेरि 3 सिठी लगायो भने त फेरि होला याद गर, धेरै दिन बाँच्छस्। निक्लि निक्लि निक्लि, बिरामी भेट्ने समय सकिसक्यो, मैले अघि नै भनेको कि होइन, यता वरिपरि नआउने, अहिले तिमीहरूलाई पनि सर्छ फेरि। भाग, बिरामी भेट्ने टाइम गइसक्यो। यो गिट्टी कुटेर राखेको छ यो बोरामा, काम अझै अगाडि बढ्न सकेको छैन। ऐ राम्रीहरू, कालु मेरो कालु, तिम्रो कान टोक्दिउँ म, कति राम्री हौ। अरू कुरा जे भए पनि मसँग गाई चाहिँ छ है भन्दाखेरि क्या प्राउड फिल हुन्छ यार। जुरेल मिस, अनि भनिदेऊ नि त यहाँ मैले अब क्यामेरा अन गरिसकेँ, सबैजनालाई सुनाइदेऊ त। अघि बिहान तिमीले मलाई भने जस्तो गरेर भिराज कस्तो तातो घर भनेर भनिदेऊ त। यिनीहरू फेरि अलि लजाउँछन् कि क्यामेरा अगाडि आएपछि यिनीहरू बोल्दैन, नत्र युजली हाम्रो त राम्रो गफगाफ हुन्छ, मजाले बोल्छ, यो क्यामेरामा मात्रै नबोलेको हो है। कालु कि कालु बोल्छौ त आज? भनिदेऊ त, घर कस्तो लाग्यो तिमीहरूलाई? तातो न्यानो सर सुविधा कस्तो लाग्यो? अहिले बोल्दैन यिनीहरू, लजाउँछन्, लास्टै लजाउँछन्। ल खाऊ खाऊ खाऊ, खाने बेलामा डिस्टर्ब नगर्ने म। ए ऊ पर कुमार दाई आयौँ है हामी, बधाई छ बधाई छ बाबा। आहै
कस्तो राम्रो हुँदो रहेछ त।
ओ my God, कस्तो राम्रो कलरको के,
कस्तो क्युट लाउन नि।
दुईटा पाइदिए अचम्म है।
खै मैले चाहिँ अहिलेसम्म थाहा पाएको थिएन।
आमाइ दुइटै बाछो हो। ऐ तिमी झन् क्युटी। आहा भुन्टे हेर न, मेरो हात यत्रो छ, गाई यत्रो छ, गोरु गोरु सरी। ओइ हिरो, ट्विन्स ट्विन्स। अब दुईटा भइसकेपछि त दुध त यिनीहरूले नै खान्छन् होला अब है।
यिनीहरूलाई पुग्दैन। बचाउनु पऱ्यो।
त्यही त, यहाँ गाउँमा अरूको पनि यसरी दुईटा जन्मेछ।
पोहोर बिगुमा जन्मियो अरे भन्थ्यो, मैले देखेको छैन।
ए
बिगुमा दुईवटा बाछा पायो अरे भन्थे।
अँ बधाई छ बाबा, तिमीलाई बधाई छ ल ट्विन्स जन्मेकोमा।
त्यो भेट माथितिर त सबैको बाँझो छ बारी, भिरकुनातिरको जस्तै यो कुबीरहरूको बाजेको थुप्रो बारी सब बेचेर।
अँ गर्ने कोही मान्छे छैन,
अनि यो भिरकुनातिर हाम्रो यो बाह्र मास्टरहरू भयो, यो सबको बाँझो छ। यो खोपातिरको मान्छेको सबै बाँझो छ माथि।
बाँझै बाँझो पुरै।
अनि मान्छे गाउँको मान्छे सबै काठमाडौँ,
अब तपाईँपछि यहाँ कोही छ त, छोराहरूले गर्छन् त तपाईँको? अनि
एक दुईजना हो। हाम्रो पाला पछाडि कसैले यो गर्दैन गर्दैन जस्तो हुन्छ।
हो, अब तपाईँहरू नै अन्तिम हो अब यसपछि।
कसले गर्ने छोराछोरी दुनियाँमा कसले गर्छ यस्तो दुःख भन्छ।
अँ भन्छन् है।
अनि
कति वर्ष हुनुभयो तपाईँ?
56 जति भयो, 56 57 लाग्यो।
56। अँ
अनि हामी चाहिँ अब काठमाडौँतिर गयो भने त बस्नै सक्दैन,
सक्दै सक्दैन नि, के गरेर बस्ने? त्यही त, हामी त गएको बस्नु सक्दैन दाइ अहिले अब काठमाडौँ यहाँ पानी परेर।
एकैछिन त्यहाँ बस्नु सक्दैन। के काम हुनु पर्छ, के काम गर्नु?
अँ यता त केही नगर्ने भन्दा भन्दै पनि के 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 गर्दा गर्दा हो।
हजुर, यहाँ त अब यता होइन उता होइन, यो फेरि यो वस्तु गर्ने खेती गर्ने मान्छेहरूलाई दुःख साह्रै दुःख हुन्छ हेर्नु।
अँ
यता उता हिँडेको भएर
आफ्नो बारेमा सोच्ने भन्दा नि यिनीहरूकै बारेमा सोचेर हिँड्नु पऱ्यो बिहानदेखि।
अघि बिहानदेखि बेलुकासम्म यसो अरू केही छैन यहाँ।
अँ
यहाँ आम्दानी भनेको त 5 रुपियाँ पनि छैन है, छ त?
अँ दुध दिँदैन अहिले कि सबै थाकेका छन्?
छैन। अहिले त्यो एउटा गाईको त्यो गाईले मात्रै हो।
अँ
अब यसको अब दुध दिने यो यसको बाछैलाई खुवाउनु पऱ्यो।
दुइटैलाई खुवाउनै परिहाल्यो, त्यही त।
समस्या।
अनि आम्दानी छैन नि।
अनि बेच्नलाई तपाईँको 5 वर्ष 6 वर्षमा बल्ल बल्ल बेच्यो भने 10-20 हजार आउँछ।
अँ तर त्यो 5 वर्षसम्म कति दुःख गर्नुपर्छ फेरि है।
अनि यो बहर बेचौँ भने कसैले किन्दैन। बेच्नु पायो भने अलि भलो हुन्थ्यो। अब गाई
त्यही भएर नि मान्छेहरूले भैँसी पाल्न थालेछन् क्या गाईभन्दा आजकल।
भैँसी चाहिँ अलिक छिटो बिक्री हुन्छ।
बिक्री हुन्छ। अँ राँगो भयो भने बिक्री भइहाल्छ। अब अहिले त ट्र्याक्टरको जमाना आएपछि गोरु त खाना खानुभयो त अहिले हो।
हजुर,
यो सानो पनि कति क्युट है।
चाट्या चाट्या गरिरहेको छ त्यहाँ।
सुतेको हेर नि त्यहाँ।
आँखा हेर्न नि तिनीहरूको गाजल लगाएको जस्तो।
मन्डी लिएर
राति जाडोमा। अँ
त्यही त चिसो हुन्छ नि होइन।
भित्र मन्डी झन्डिरहेको
ए
ओ हिरो कति राम्री हो। आँखा नाकहरू कानहरू कस्तो राम्रो हुने क्या सानोमा।
पछि देखेकोलाई यो भर्खर जन्मेको
मैले त पहिलोचोटि हो।
हो।
अँ अब केही त हामीले पालेको थिएन, अब कसैको मैले त्यस्तो देखेकै थिएन। यत्रो सानो मैले लाइफमै फर्स्ट टाइम देखेको। मलाई त साँच्ची थाहा थिएन, मैले त माथिबाट देखेँ यत्रो जन्मेको भएको कि एकछिन। सुकला भइबक्सोस्। ल ल राम्रो रहेछ कुमार दाई। ल लाग्यौँ दाई हामी है।
लाग्यो है दाइ।
ल बधाई छ तपाईँको, त्यो बिक्री भइहालोस्, यिनीहरूको राम्रो होस् है। हस् ल। ओ जुरेली मिस, तल कुमार दाईको गाईले दुईवटा दुईवटा बाछो पाइसक्यो, क्युट, ठ्याक्कै तिम्रै कलरको। तिमीले कहिले हो अब? हजुरले कहिले हो? जुरेली मिसले यहाँ भन्ने बेलामा चाहिँ फागुनमा ब्याउँछ भनेर भन्थे, तर फागुन नहोला जस्तो लागिरहेको छ है। अलि वैशाखतिर हो कि जस्तो लाग्छ। अब हेर्दै जाउँ के हुन्छ। तिमी जहिले ब्याए पनि, योपालि नब्याएर अर्को गोरु लाउनु परे पनि केही टेन्सन छैन जुरेली मिस है। We love you. भाग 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 भाग, निस्की ढोका निकाल। ओ गुड।
यिनीहरूलाई ल्याउँदाखेरि सानो पखेटा थियो, अहिले कत्रो कत्रो भइसक्यो, चिलको पखेटा जस्तो भइसक्यो यिनीहरूको। कुन दिन उड्छन् यिनीहरू, उडेर लोटिङ पुग्छन् कि भन्ने डर लागिसक्यो मलाई। अनि पखेटा त fly, I love you my boy. I I I, यहाँ हेर नि, यो फार्ममा सबभन्दा सानो यिनीहरू नै छन्, सबभन्दा ठुलो आवाज पनि फेरि यिनीहरूकै छ। च्याइ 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 च्याइ। अब तिमीहरूलाई निकालिदियो भने माथिबाट चिल आउँछ, हेर केटाकेटी हो है। अस्ति एउटा सिब्लिङ्स उडाएर लिएर गइसक्यो तिमीहरूको। तिमीहरूलाई के चाहिँ म आधारमा निकालौँ भन त? हेर कति क्युट छौ, फेरि तिमीहरूलाई उडायो भने म के गर्ने, म त उहाँ उहाँ रुन्छु त साथी हो। एकछिन छोराछोरीसँग बोल्नु हुन्न, आमा आइहाल्छ फेरि। ल हेर फटफटाकी, ल हेर चिल आएको, हेर यी नकराउ, चिल आइसक्यो हेर त, ठ्याक्क डोकोमाथि चिल आइसक्यो। तिमीहरू च्याक च्याक नगर, चिलले थाहा पाउँछ है। आए आए चुई निकालिदिन्छु यार, एकछिन माया लाग्छ। ए हजुरको छोराछोरीलाई निकालिदियो प्रभु। क्युट चाहिँ क्युट छन् है चल्लाहरू। एकछिन मुन्टो तल, त्यसपछि फेरि मुन्टो माथि है, चिल्लाई हेर है। भल्लु देखाइदियो उडेर। ओ तिमी पनि, ओ तिमी पनि। भुतुर्को हाम फाले जस्तो गरेर उडिथ्यो त्यो त।
अब डाक्टर साहबले ठिक पारिदिनु पर्यो। हामी आज दिउँसभरि तनावमा थियौँ। यो अलिअलि यो पानी खुवाइदिउँ न भाइ, यो पानी खुवाइदिनु पर्छ अरे के, अनि जीवनजल पानी। बिहान अघि बिहान पनि खुवाउनु त खुवाए, ट्राई गरेको भाइ होइन,
के भयो त तँलाई, के भयो? गनाउने त्यस्तै के भएर यस्तो भयो क्या?
गनाएकै छ क्या है।
ठस ठस गनाएको।
अँ
खै त्यो ल्याउनु त पानी खानु। कस्तो ठिक थियो यार यो कुखुरा है। ल ल ल खाऊ ल हो।
यसलाई चाहिँ के भयो यसलाई?
खै दिदी के भयो के भयो, बिरामी परेर ढल्यो त्यो। अब यसलाई राम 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 भन्ने भए केही विकल्प छैन दिदी।
प्यारालिसै भएको हो।
अँ केही भएको थिएन, कस्तो चङ्खे थियो यो।
के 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 रोग आउने आउने।
अँ।